यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। भन्सार विभागले बिना जाँच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 100 किलोग्राम सुन बाहिरिएपछि छानबिन समिति गठन गरेको छ। भन्सार विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। समितिलाई छानबिन गरी 5 दिनभित्र आवश्यक प्रतिवेदन बुझाउन निर्देशन दिइएको छ। यसैबीच सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक जेयुङ लिन रहेको विमानस्थल सुरक्षा कार्यालयका प्रहरी उपरीक्षक पदम बहादुर विष्टले बताउनुभयो। उच्च अदालत पाटनले सुन तस्करीमा संलग्न रहेको आरोपमा बुधबार पक्राउ गरेका 6 जनालाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कट्टेलका अनुसार पक्राउ परेका 6 जनालाई थुनामा राख्न अदालतले अनुमति दिएको हो। सामान्य अवस्थामा अधिकतम 7 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिने गरिएको भए पनि सुन तस्करीको मुद्दा जटिल र विशेष प्रकृतिका भएकाले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिइएको बताउनुभयो। यस्तै अदालतले सुन तस्करीमा जोडिएका अन्यलाई जरूरी पक्राउ पूर्जी समेत जारी गरेको उहाँले बताउनुभयो। सुन तस्करी प्रकरणमा यसअघि पक्राउ परेकाहरूमा ट्याक्सी चालक अशोक राणा मगर, भन्सार एजेन्ट राजेन्द्र कुमार राई, रेडी ट्रेड प्रालीका संचालक दिलीप भुजेल, सहयोगीहरू हर्कराज राई, थुपपिन छिरिङ र रामकुमार भुजेल रहेका छन्। यसअघि विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय अगाडिबाट झण्डै 100 किलोग्राम सुन बरामद गरेको थियो। भन्सार पास भएर बाहिरिन लाग्दा विभागको टोलीले ट्याक्सीसहित 2 जनालाई पक्राउ गरेपछि राति नै थपलाई पक्राउ गरेको थियो। सुन हङकङबाट रेडी ट्रेड प्रालीको नाममा आएको खुलेको छ। राजस्व अनुसन्धान विभागले झण्डै 100 किलो सुन तस्करीमा संलग्न रहेको भन्दै थप 3 जना कार्गो कम्पनीका संचालकलाई हिजै पक्राउ गरेको छ। जसको नाममा सुन आएको थियो त्यही कम्पनीको सामान यसअघि पनि ल्याउने र लैजाने कार्यमा सक्रिय रहेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको भन्सार विभागका महानिर्देशक नवराज ढुंगानाले बताउनुभयो। हिजो साँझ पक्राउ गरिएका तीनै कार्गो तथा कुरियर सेवा दिने कम्पनीका संचालकहरूको नाम भने सार्वजनिक गरिएको छैन। उहाँका अनुसार हिजो साँझ पक्राउ गरेका 3 जना सहित अहिलेसम्म सुन तस्करीको प्रकरणमा 10 जना पक्राउ परिसकेका छन्। हिजो पक्राउ परेका चिनिया नागरिक सहित 4 जनालाई भने आज म्याद थप गरिने बताइएको छ। चालू आर्थिक वर्षको वार्षिक बजेटको प्रभावकारी कार्यान्वयनका लागि अर्थ मन्त्रालयले सबै मन्त्रालय, विभाग र निकायलाई 81 बुँदे बजेट कार्यान्वयन मार्गदर्शन जारी गरेको छ। बजेटले लिएका लक्ष्य र उद्देश्य प्राप्ति गर्नका लागि स्रोतको अधिकतम उपयोग, खर्चमा मितव्ययिता, प्रभावकारिता र दक्षता कायम गर्न अर्थ मन्त्रालयले निर्देशन दिएको छ। समग्र वित्तीय अनुशासन कायम राख्दै विद्यमान ऐन नियम लगायतका कानूनी व्यवस्थाको पालनाका लागि मार्गदर्शन मार्फत सरकारले निर्देशन दिएको जनाएको छ। चालू आर्थिक वर्षको बजेटमा राखिएका वार्षिक योजना तथा कार्यक्रमको पूर्व तयारीका काम चाँडो सक्न पनि अर्थ मन्त्रालयले निर्देश गरेको छ। स्वीकृत वार्षिक कार्यक्रममा परेका आयोजनाहरूको तयारीका चरणहरू पूरा गरी कार्यक्रम र आयोजनाको त्रैमासिक विभाजन सहितको वार्षिक खरिद योजना, विस्तृत डिजाइन र लागत अनुमान तयार गरी आगामी असोज मसान्तभित्र स्वीकृत गरी बोलपत्र आह्वान गरिसक्नुपर्ने मार्गदर्शनमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठकमा हिजो 35 जना केन्द्रीय सदस्यहरूले धारणा राख्नु भएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा हिजो बोल्नुहुने केन्द्रीय सदस्यहरूले पार्टीभित्रको गुट र व्यक्तिवादी चिन्तनको अन्त्य गरी सामूहिक निर्णयका आधारमा अघि बढ़न नेतृत्वलाई आग्रह गर्नुभयो। कोशी प्रदेशको नामाकरण, सरकार गठन, नक्कली भूटानी शरणार्थी प्रकरण र भ्रष्टाचारको विषयमा पार्टीको धारणा सार्वजनिक गर्न माग गर्दै केन्द्रीय सदस्यहरूले राष्ट्रिय मुद्दाहरूमा एकमत भएर जनता समक्ष जानुपर्नेमा जोड़ दिनुभयो। केन्द्रीय सदस्यहरूले पार्टी नेतृत्व विभाजित हुँदा जारी बैठकको शुरूमै महामन्त्री गगन कुमार थापाले पेश गर्नुभएको वार्षिक कार्यतालिका समेत कार्यान्वयन हुनेमा आशंका उत्पन्न भएको बताउनुभयो। बैठक आज बिहान 11 बजे पुनः बस्ने नेपाली कांग्रेसले जनाएको छ। राष्ट्रिय सभाको हिजोको बैठकले विद्युतीय व्यापार विधेयक 2080 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले समितिमा पठाइयोस् भनी प्रस्ताव गर्नुभएको विद्युतीय व्यापार विधेयक 2080 सभाले सर्वसम्मतिले स्वीकृत गरेको हो।
राष्ट्रिय सभाको बैठक साउन 11 गते बिहिबार बिहान 11 बजे बस्नेछ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले उपभोक्ता अधिकारको उल्लंघन तथा स्वच्छ बजार प्रवर्धनमा हुने बेतिथिलाई सरकारले छूट नदिने बताउनु भएको छ। उपभोग्य वस्तुको सहज उपलब्धता, भन्सार छली, चोरी निकासी, पैठारी लगायतका विषयमा गृह मन्त्रालयमा हिजो आयोजित छलफल कार्यक्रममा उहाँले उपभोक्ताको हितलाई केन्द्रमा राखेर सरकार अघि बढ़ने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सेवाग्राहीका रूपमा आउने कर्मचारीलाई पनि विभेदरहित ढंगले सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ। मन्त्री मोदीले राष्ट्रिय किताबखाना निजामतीको आकस्मिक अनुगमन गर्नुहुँदै हिजो सेवा वितरणमा विभेद गर्ने र जनतालाई दुःख दिने कर्मचारीलाई सरकारले कार्यवाही गर्ने स्पष्ट पार्नुभयो। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अलहेलले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटमा दुई देशबीच रहिआएको सुमधुर सम्बन्ध विस्तार र आपसी सहयोग आदान प्रदानबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।